नमस्ते सबैजनालाई। आजको यो भिडियो स्पेसली जो आइफोन युजरहरू हुनुहुन्छ उहाँहरूको लागि मैले केही दिन अगाडि टिकटकमा तपाईँहरूको ओपिनियन जान्नको लागि मैले एउटा क्वेसन चाहिँ गरेको थियो, जुन चाहिँ अब यदि तपाईँले अब युज गरिरहनु भएको हजुरको आइफोनहरू जुन चाहिँ अब 1-2 वर्ष जति युज गरिरहनु भएको आइफोनहरू र इन्सुरेन्स भएको आइफोनहरू तपाईँको अब खसेर अब स्क्रिनहरू फुट्यो अथवा चाहिँ तपाईँको अब स्क्रिनहरू ड्यामेज भयो भने तपाईँले अब 3700 एन तिरेर रिपेयर गर्दामा ठिक लाग्छ कि अथवा 12,900 पे गरेर एक्सचेन्ज गर्न, यानि कि एक्सचेन्ज भन्नाले तपाईँले चाहिँ आफ्नो फुटेको स्क्रिन ड्यामेज भएको फोनलाई अब एप्पलमा बुझाएर र तपाईँले चाहिँ एप्पलबाट सेम मोडलको फोन चाहिँ लिन मिल्ने जुन सर्भिस हुन्छ एक्सचेन्ज सर्भिस, त्यो चाहिँ तपाईँले कुन गर्दामा चाहिँ ठिक लाग्छ त्यसको बारेमा चाहिँ मैले अब तपाईँहरूको चाहिँ अब ओपिनियन जान्न खोजेको थिएँ। र त्यसमा तपाईँको अब धेरै जस्तो साथीहरूले अब कमेन्ट गर्नुभएको थियो र अनि कसै अब साथीहरूले मेसेज पनि गर्नुभएको थियो। सो अब तपाईँको त्यसमा चाहिँ तपाईँले अब कोही कोही साथीहरूले तपाईँको अब त्यस्तो केसमा चाहिँ अब 12,900 तिरेर एक्सचेन्ज गर्दामै न ठिक हुन्छ होला भनेर कमेन्ट पनि गर्नुभएको थियो कोही कोही साथीहरूले। र अनि त्यसमा चाहिँ अब समस्यामा पर्नुभएको धेरै साथीहरूले अब यदि इन्सुरेन्स नभएको आइफोनहरूको स्क्रिनहरू रिपेयर गर्दाखेरि तपाईँको चार्जहरू के कति लाग्छ त्यसको बारेमा पनि अब बुझ्न खोज्नुभएको थियो। सो तपाईँको चाहिँ अब इन्सुरेन्स छैन भने अब तपाईँको चाहिँ के कति चार्जहरू लाग्छ म त्यसको बारे पनि कुरा गर्नेछु। र अनि तपाईँले अब रिपेयर गर्दा, सो अब तपाईँले रिपेयर गर्दा चाहिँ तपाईँको अब के कस्तो फाइदाहरू हुन्छ, के कस्तो बेफाइदा हुन्छ र अनि त्यसको बारेमा पनि कुरा गर्छु। र अनि तपाईँको जस्तै अब त्यो एक्सचेन्ज गर्दाखेरि तपाईँले चाहिँ अब त्यसमा के कस्ता कुराहरू फाइदा छ, के कस्ता कुराहरू बेफाइदा छ र अनि इन्सुरेन्स नभएको अब तपाईँको चाहिँ आइफोनको स्क्रिनहरू चाहिँ रिपेयर गर्दा के कति लाग्छ त्यसको बारेमा पनि स्पष्ट पार्नेछु। र अनि प्लिज भिडियो चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला तपाईँले। र अनि प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई प्लिज सपोर्ट पनि गरिदिनु होला, ताकि अब आउँदो दिनमा तपाईँहरूको लागि अब युजफुल हुने खालको भिडियोहरू बनाउन सकूँ। सो सुरु गरौँ तपाईँको आइफोन रिपेयर गर्दा के कस्तो एडभान्टेज छ सुरुमा र अनि डिसएडभान्टेजहरू के के छ त्यसको बारेमा चाहिँ कुरा गरौँ है त हजुरहरू। सुरु गरौँ तपाईँको यो 3700 एन तिरेर रिपेयर गर्दाखेरि तपाईँको अब हुने एडभान्टेजहरूको कुरा गरौँ। तपाईँको यो 3700 एन तिरेर तपाईँको चाहिँ अब जुनै आइफोनहरू भए तापनि, इभन तपाईँको लेटेस्ट खालको मोडलहरू भए तापनि, पुरानो मोडलहरू भए तापनि, तपाईँको जुनै मोडलको भए तापनि हजुरको जम्मा लाग्ने चार्ज भनेको हजुरको जम्मा सिर्फ त्यही 3700 एन मात्रै हो तपाईँको। सो तपाईँको यो 3700 एन त्यति साह्रो धेरै त्यति धेरै यो चार्ज चाहिँ होइन। सो त्यसैले तपाईँको चाहिँ अब यो फाइनेन्सियली तपाईँले चाहिँ अलिकति सस्तो पर्ने भएको कारणले र अनि अब अलिकति चाँडै नै रिपेयर हुने भएको कारणले अब यो चाहिँ तपाईँको अलिकति एडभान्टेजको पार्ट्स हो तपाईँलाई। र अर्को तपाईँको अब यो डिसएडभान्टेज यानि कि त्यो बेफाइदाको कुरा गर्नुपर्दाखेरि तपाईँले चाहिँ कस्तो हुन्छ भने हजुरको तपाईँको मोबाइल खसेर स्क्रिनहरू टुटफुट हुँदाखेरि तपाईँको अरू पार्ट्सहरू पनि ड्यामेज भएको छ भने त्यो 3700 एनमा त्यो स्क्रिनको रिपेयर गर्दाखेरि त्यो अरू पार्ट्सहरू चाहिँ मेन्सन नहुने भयो तपाईँको। सो त्यसले गर्दाखेरि अब अरू पार्ट्सहरू चाहिँ रिपेयर नहुने भयो, यानि कि तपाईँको त्यही फोनको मात्रै स्क्रिनको मात्रै रिपेयर हुने भयो तपाईँको। सो तपाईँको चाहिँ अब यदि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, इभन तपाईँले जुनै मोडलहरू भए तापनि तपाईँको सिर्फ इन्सुरेन्स पस्नु भएको छ भने तपाईँको स्क्रिन रिपेयर गर्दाखेरि 3700 र यदि इन्सुरेन्स छैन भने तपाईँको अब त्यही अनुसार अब सेट अनुसार चाहिँ चार्जहरू चाहिँ फरक लाग्ने भयो। जस्तै तपाईँको 12 प्रो म्याक्सको तपाईँको लगभग 35,800 समथिङ कति छ हजुरको। र अनि तलपट्टि अब तपाईँको जस्तै 11 प्रो म्याक्सहरू पनि हेर्न सक्नुहुन्छ 35,800 लगभग तपाईँको चाहिँ यो सेम सेम एमाउन्ट छ तपाईँको। र यो एक्सचेन्जको तपाईँको यो फाइदाको बेफाइदाको कुरा गर्नु पर्दाखेरि पहिला तपाईँले बेफाइदाबाटै सुरु गरौँ। यसमा तपाईँको के हुन्छ भने तपाईँको अब 12,900 लाग्ने भयो, तपाईँले यो अलिकति बढी नै लाग्ने भयो चार्ज तपाईँलाई। र यसमा तपाईँले अब एक्सचेन्ज गरेपछि तपाईँले आफ्नो फोन एप्पलले बुझाउनुहुन्छ र अनि उता एप्पलबाट तपाईँले सेम मोडलको फोन पाउनुहुन्छ तपाईँको। तर तपाईँको त्यसमा के हुन्छ भने हजुरले एप्पलबाट पाउने फोन तपाईँको त्यो फर्स्ट ह्यान्डको सामान होइन, तपाईँको त्यो सेकेन्ड ह्यान्डको सामान हो त्यो तपाईँको, यानि कि तपाईँको सिम्पिङ ततोहिन कोहान भन्छ तपाईँको, त्यो चाहिँ तपाईँको सेकेन्ड ह्यान्डको सामान हुने भएको कारणले तपाईँ जस्तै कस्टमरले तपाईँको अब त्यहाँ एप्पलमै बुझाएको फोनहरूलाई तपाईँको रिपेयर गरेर तपाईँको चाहिँ अर्को नयाँ जस्तो बनाएर चाहिँ त्यहाँ राखेको फोनहरू तपाईँले दिने हो। त्यसले गर्दाखेरि त्यसमा तपाईँको अब बिल्कुलै त्यो नयाँ फोन चाहिँ हुँदैन तपाईँलाई। र त्यसमा तपाईँको अब तपाईँको किस्मत खराब छ भने, तपाईँको अब ब्याड लक चलिरहेको छ भने तपाईँलाई अहिले हजुरले चलाउनु भएको फोनभन्दा पनि खराब कन्डिसनको फोनहरू पर्न पनि सक्छ र सो तपाईँलाई त्यसलाई चाहिँ अब तपाईँले पछि दुःख दिन सक्छ हजुरलाई। र अनि अर्को तपाईँको डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि तपाईँको चाहिँ जस्तै तपाईँको इन्सुरेन्स हजुरको 4 सालको हुन्छ र त्यो 4 सालभित्रमा तपाईँको फोन यदि हरायो, चोरी भयो भने तपाईँले त्यति बेला नयाँ फोनको लागि चाहिँ क्लेम गर्नु मिल्ने चान्स भनेको तपाईँको त्यो 4 सालभित्रमा दुईचोटि मात्रै चान्स हुन्छ हजुरको। सो तपाईँको फोन चाहिँ नर्मल तरिकाले टुटफुट हुँदामै तपाईँले त्यो एक्सचेन्ज सर्भिस युज गरिदिनु भयो भने तपाईँले आफ्नो फोन हराएको चोरी भएको बेलामा अर्को फोन पाउनको लागि क्लेम गर्न मिल्ने चान्स भनेको दुईचोटि हुन्छ, त्यो चाहिँ तपाईँको माइनस हुने भयो। यानि कि तपाईँले बाइचान्स यदि तपाईँको फोन अब दुईचोटि हरायो भने तपाईँले अब सेकेन्ड टाइममा नयाँ फोनहरू हराउँदा चोरी हुँदाखेरि तपाईँले अर्को फोन माग्न मिल्ने चान्स भनेको तपाईँको चाहिँ हराएर जाने भयो। सो यो चाहिँ तपाईँको अलिकति डिसएडभान्टेज भयो। र मेन कुरो तपाईँको यसमा एडभान्टेज चाहिँ तपाईँको के हुन्छ भने यदि तपाईँको उताबाट एक्सचेन्ज गर्दाखेरि तपाईँले उताबाट पाउने फोन भनेको तपाईँको अब जस्तै त्यसमा ब्याट्रीहरूमा चाहिँ खासै समस्या हुँदैन तपाईँको। सो त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब उताबाट पाउने फोनमा जस्तै तपाईँले बुझाउनु भएको फोनमा त्यस्तै अब अरू क्यामेराहरू भयो, अरू कुनै पार्ट्सहरूमा ड्यामेज छ, तपाईँको ब्याट्रीहरूको लाइफ पर्सेन्टेज थोरै छ भने उताबाट एक्सचेन्ज गरेर पाउनु भएको फोनमा त्यो समस्याहरू चाहिँ हुँदैन तपाईँको। सो त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको एडभान्टेजको पार्ट चाहिँ हुनसक्छ हजुरलाई। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको नबुझेको कुराहरू केही कुरामा कन्फ्युज हुनुभयो भने प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला, म कमेन्टबाट पनि तपाईँलाई रिप्लाई गर्नेछु। र लास्टमा मेरो च्यानललाई अब सब्सक्राइब पनि गरिदिनु होला। र आउँदो दिनमा पनि यस्तै यस्तै भिडियोहरू चाहिँ फेरि लिएर आउनेछु। हस् त, धन्यवाद।